जन्मेदेखि आज पहिलोपटक तिमी के चढ्दैछौ?
जीवनमा एउटा फर्स्ट टाइमको यात्रा हुँदैछ। यस्तो खालको यात्रा मैले खासमा योभन्दा अगाडि कहिले पनि गरेको थिएन। म चाहिँ सुर्खेतबाट काठमाडौँ जाँदैछु। 3:55 को फ्लाइट छ। अनि फर्स्ट टाइम, जीवनमा फर्स्ट टाइम चाहिँ प्लेन चढेको एउटा जुन सपना थियो त्यो सपना म पुरा गर्दैछु। प्लेनको फर्स्ट टाइमको प्लेनको यात्रा कस्तो हुनेछ तपाईँहरूलाई यसो देखाउनेछु।
ओ ब्याग यहाँ यो।
A few moments later.
Hello गरिदिनु पऱ्यो। फाइनल्ली हामी यो टिकटको सामान चेक गरेर हामी एउटा यात्रुहरू बस्ने ठाउँमा हामी आइसकेका छौँ। उनी चाहिँ अर्को कार्यक्रमले जाँदैछन् अनि म चाहिँ डिफ्रेन्ट कार्यक्रमले जाँदैछु। अनि सरहरू हुनुहुन्छ, साथी हुनुहुन्छ, अब एकजना दाइ आउँदै हुनुहुन्छ हाम्रो। फर्स्ट टाइम यो प्लेनको टिकट है, प्लेन पनि अब आइसकेको छ। ओके, तपाईँहरूलाई अब देखिने खालको दृश्यहरू हामी देखाउनेछौँ। हामी चाहिँ यो हाम्रो यात्रु बस्ने ठाउँबाट चाहिँ भिर्त। Wow, I'm so excited त।
ए मेरो त्यो भित्र जान लाग्ने है, त्यो भित्र।
ल जाँदैछौँ हामी अब, ठिक छ, एकदम एक्साइटेड छु म। फर्स्ट टाइमको यात्रा प्लेनको, फर्स्ट टाइम होइन।
हामी दुवैजना फर्स्ट टाइम हो।
ल ओके, म चाहिँ एकदम सेकेन्ड टाइम अनि काठमाडौँ गइराख्ने अरू अरू समयमा पनि।
ल यता यता पनि देखाऊ।
ल अनि यो खतरा दृश्य हामी यहाँ देख्न सक्छौँ।
ल साथी, एउटा फोटो खिच त यहाँ।
वाउ, सो नाइस। जस अब लाइनसँगै अब हामी निस्कँदैछौँ है। यो चाहिँ प्लेनको भ्यू। अब प्लेनबाट देखिने दृश्य चाहिँ हामी एकचोटि देखाउनेछौँ पछितिर। अहिले चाहिँ हामी निस्किन्छौँ है त। ओके, यो चाहिँ plane. So excited first time.
Buddha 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 Buddha.
Ticket यो सिट नम्बर चाहिँ 4D परेको थियो। अनि म चाहिँ ट्याक्क उतादेखि सर 4D ticket नम्बरमा चाहिँ बसिसकेको छु। चाहिँ ऊ त्यहाँ बसिरहनु भएको छ। हेलो रोजाजी, हाई। आहा, त्यहाँ हुनुहुन्छ। अनि ठिक छ, ओके। अब केही समयपछि हामी अब प्लेन उठ्छ यहाँदेखि काठमाडौँ है। अनि हेर्दै जाउँ कस्तो हुन्छ फर्स्ट टाइम प्लेनको यो। ओके ओके, है त, है त। यसलाई यहाँभित्र हाल्ने सुरुमा, अनि ट्याक्कै यो भइहाल्छ कि नर्मल रुममा भइहाल्यो। अनि अब यसलाई चाहिँ अब आफ्नो साइज अनुसार भित्र गर्ने र यता गरेर गऱ्यो भने आफै खुल्छ क्या त्यो दिइहाल्यो। यो ट्याक्कै अगाडि यो के भन्छ यसलाई बुक हुँदो रहेछ। अनि यो भनेको टक्क राखेर पढ्ने होइन, टक्क लेख्न पनि सकिँदो रहेछ क्या, राम्रो हुँदो रहेछ यो। जस यहाँ बुकहरू छ, टक्सार भन्ने रहेछ, लैङ्गिक विभेद आधारित हिंसा यस्तो रहेछ यो। ल स्टार्ट हुनै लाग्यो सायद, भइसक्यो। बाहिरको यो पङ्खा घुमिरहेछ है। वा
नमस्ते आदरणीय यात्रु महानुभावहरू, उदयको तर्फबाट कप्तान सरोज कुमार यादव र निर्माण कर्मचारीहरू यस उडानको माछा पाण्डे
ल वा,
उड्न लाग्छ उड्न लागेको उड्न लाग्यो।
CTR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
बेडसिट बाँध्नुहोस्। अनि अब हामी सुरु गर्न लाग्छौँ।
हाम्रो काठमाडौँसम्मको उडानको समय 1 घन्टा 10 मिनटको हुनेछ।
लाग्छ, 1.25 घन्टै लाग्छ।
हामी 15,500 फिटको उचाइमा हुनेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको सिट खुला
15,000। My
हुन्न होला,
राखिदिनु हुन र आफ्ना हाते झोलाहरू सिट माथिको सामान बक्स अथवा आफ्नो अगाडिको सिटको मुनि राख्न हुन अनुरोध गर्दछौँ।
आजलाई पुग्छ।
wow, nice, ठिक छ।
सुरक्षाको कारणले गर्दा स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउडेसम्म प्रयोग नगर्न हुन अनुरोध गर्दछौँ।
नाइस, ओके, ठिक छ।
साथै विमान तथा हवाई
ल
आउनु साढे नै भइसक्छ होला।
सुरक्षाको सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र
यस्तो घुमाइरहेको छ त।
हुन्छ, फोन त गर न
मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन।
फोन गर न।
Captain Saroj Kumar Yadav and the entire crew would like to apologize for this delay and would like to welcome you on board this ATR 72 aircraft which has reached non electronic devices during takeoff and landing.
finally
In accordance with the regulations, we request you to strictly comply
Start भयो है, start भइसकेको छ। Okay,
with all aviation safety and security instructions such as not to smoke including e-cigarettes, consuming alcohol, not to use mobile.
wow, nice, उड्दैछ है। म त एक्लै छु। वा, उडेको छ। Oh my.
चाहिँ त्यस्तो फिल केही भएको छैन, सिम्पल मजाले बसेको छ। अनि यहाँ सुतिरहेको छु जस्तो भइरहेछ, तर कानमा घुवाँ चाहिँ आइरहेछ, अरू त्यस्तो केही भएको छैन। कतिखेर कतिखेर चाहिँ तल माथि गर्ने रहेछ क्या होइन, तल माथि गर्ने रहेछ, त्यसले चाहिँ अलि
पहिला काठमाडौँबाट कस्तो राम्रो देखिन्थ्यो, आज त फोटो सानो केही पनि छैन।
वा देखिरहेछ ऊ उता अगाडि, ऊ त्यहाँ चाहिँ हो।
पहिला काठमाडौँबाट पनि देखिन्थ्यो कि। अँ, हामी ककनी जान्थ्यौँ हेर्न गणेश हिमाल, यस्तो राम्रो देखिन्थ्यो हेर ककनीबाट।
वा सो नाइस।
आज त धेरै रमाइलो नि एक दिन भए पनि क्या, जस्तै आज साँझ भ्यायो भने भोलि पुरै।
म चाहिँ उतादेखि हिमाल देखिएन, अनि यतादेखि थोरै देखिन्छ कि भनेर आएको। वा सो नाइस।
अलि उता लग्ने भनौँ न।
अँ के अलि उता लग्नु पऱ्यो कि भएन, अलि मोडिदिनु है हाम्रो लागि भए पनि, हिमालको नजिकै मोडिदिनु क्या।
गजब बेइज्जती है।
के पानी यिनीहरूले फ्रीमै दिन्छन्?
अँ,
ए नत्र म पैसा निकालिहाल्छु कि।
मैं गरीब हूँ।
हाम्रो हेलो,
सबै भ्लग केसमा आउँछ?
मेरो एउटा च्यानल नै छ क्या एउटा।
च्यानल छ?
यो चाहिँ यो कफी होला होइन, यो के वाटर हो?
वाटर
कफी जस्तै छ त, सेम कफी जस्तै। यो चाहिँ हामीलाई चिया खान दिएका छन् माथि, चिनी र चियापत्ती नहालेर चाहिँ पानी के हो यो।
चिनी र चियापत्ती नहालेको भन न।
अनि यहाँ पनि जङ्क फुड खाने रहेछन् होइन? यो खाना नखाने होइन र, के हो यो? वा बुद्ध एयर पुरै स्पेसल, पुरै ब्रान्ड नै रहेछ। अनि नाइस, यो ब्रान्ड नै रहेछ क्या होइन। अनि यो पनि रहेछ। अब यो चाहिँ हामी खान्छौँ। अनि यो पानी त मैले भ्याइसकेको छु, यो चाहिँ खान्छु है। यो चाहिँ खाइयो फ्रुटी अनि पानी। ठिक छ। हाम्रो अब हामी 4 बजे निस्केको, अनि अहिले 4 बजेर 51 मिनट भइसकेको छ।
51 भइसक्यो।
51 भइसक्यो। अब केही समयपछि लाग्छ होला, अब मलाई त केही थाहै छैन होइन। अब प्लेनमा पनि फर्स्ट टाइम चढेको, अनि डेन्जर फिल भइरहेछ। अनि यो चाहिँ फिलिङ एकदम गुड छ अझै पनि।
कृपया ध्यान दिनुहोला, मौसमको कारणले गर्दा जहाज चलिरहेको हुँदा आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधेर बस्न हुन अनुरोध गर्दछौँ।
ल seat belt चाहिँ बाँध्नु पऱ्यो अरे।
May we have your attention, please? The weather, the flight is experiencing some turbulence. For your own safety, please remain seated with the seatbelt fastened. Thank you.
यस्तो
माथि त पानी गयो तर
सो अब बिस्तारै तल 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 गइरहेको जस्तो छ क्या है। अनि गयो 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 गयो।
चीटिंग करता है तू।
ओ my God, wow. So
यस्तो
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि
हजुर
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्नुहोला।
अब हुन्छ, अब
अगाडि टेबल बन्द गर्नु।
अवतरण हुँदैछ तलतिर, अनि त्यही भएर यो बेल्ट चाहिँ राम्रोसँग बाँध्नु होला भन्दै हुनुहुन्छ।
Please remain your seat and fasten your seatbelts. Also ensure that the down tables are properly stowed. The seat backs in an upright position and keep your window seat open.
okay ठिक छ। Wow
May we remind you to switch off all the non-medical electronic equipments to inside the aircraft.
wow so nice.
Passengers requiring any assistance are required to contact our ground personnel at your terminal. Thank you.
त्यस माथिबाट चाहिँ थोरै तलतिर तलतिर झरिरहेछ होइन। अब ट्याक्कै अब
लाइट त बालिरह सायद
वाउ, ल ल ल ल ल ल, यहाँदेखि देखिरहेको दृश्य चाहिँ यस्तो देखिरहेको छ। वा कस्तो राम्रो घरहरू रहेछ होइन। अनि रोडहरू चाहिँ नेपालमा रोडहरू एकदमै धेरै विकास भएको छ क्या होइन। यहाँदेखि हेर्दाखेरि रोड यस्तो दामी छ नि, कस्तो राम्रो रोपाइँ हेर त, रोपाइँ त होला त्यो होइन।
स्वयम्भू चाहिँ जाम लाग्यो।
वा सो नाइस काठमाडौँ।
हेर स्वयम्भू बादलहरूदेखि डराएर हेर म।
ओहो ल हामी यो काठमाडौँ देखिरहेको यो हामी देख्न सक्छौँ काठमाडौँ एकदमै। अब यो के भन्छ, अब यो के भन्ने कि, अब म त केही भन्नै सक्दैन कि, अब म बोल्नै सक्दैन। अब यस्तो दामी देखिरहेको छ यहाँदेखि।
कति वर्षपछि आयो।
ओ my God, यो घरहरू हुन् र घर होइनन् होला, सानो ऊ जस्तो देखिरहेको, किरा जस्तो देखिरहेको छ त, यो त कमिला जस्तो देखिरहेको छ सानो।
एउटा मात्रै घर पाए पनि यहाँ के यहाँ मध्येमा एउटा मात्रै घर किन्न पाए नि
ऊ त्यहाँ धराएर देखिरहेको छ ऊ त्यहाँ यता। अनि यो कस्तो ऊ त्यो घर चाहिँ मेरो है, त्यो ठुलो ठुलो घर चाहिँ मेरो हो, त्यो मैले बनाएको।
ये क्या है?
अब हामी अन्तर्राष्ट्रिय विमानस्थल, अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होला। अब हामी अवतरण हुन्छौँ फाइनली। अब 5 मिनट पछि चाहिँ हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होला सायद, त्यहाँ ल्यान्डिङ गर्दैछ।
हेर बादल
ल गर्दैछ है। अनि त्यो चाहिँ ग्राउन्ड है, त्यो ट्युब ग्राउन्ड वा क्रिकेट सिर्केट हुने चाहिँ हामी यहाँ लाइभमा हेर्थ्यौँ।
माथितिर जति पनि देख्छौ नि, यतापट्टि साइडमा हेर न, हिमालहरू के गणेशमा पुरै छर्लङ्गै देखिन्छ क्या।
अहिले यस्तो छ कि देखेदेखि यतातिर चाहिँ अलि एकान्त ठाउँ रहेछ, शान्त रहेछ। तर अब यतातिर हेर्दाखेरि चाहिँ अलिअलि पोल्युसन जस्तो टाइपको होइन, अब त्यस्तो देखिरहेको छ यतातिर चाहिँ। यहाँ घडेर किन्न आउनुपर्छ क्या? हामी जाने चाहिँ ऊ त्यहाँ देखिरहेको थियो है, ऊ त्यहाँ जाँदैछौँ। अब चाहिँ डेन्जर फिल हुन्छ है एकचोटि। अब त्यहाँ ल्यान्डिङ हुँदाखेरि चाहिँ एकचोटि चाहिँ खतरै हुन्छ होला। ल यो घरहरू हेर्न सक्छौँ हामी मजाको, प्लेनबाट देखिने दृश्य। सो
घरहरू
वाउ नाइस। ल ल्यान्डिङ हुँदैछ।
उसले
ल अब ल ल्यान्डिङ भयो है। ल ल्यान्डिङ भयो, ल्यान्डिङ चाहिँ हुँदैछ है, ल्यान्डिङ चाहिँ भयो है।
लागेको
फाइनली ल्यान्डिङ चाहिँ भयो है।
अघिसम्म स्पिडको केही थाहा नै हुन्थेन, अहिले त लाग्यो।
त है आउँदैन।
आदरणीय यात्री महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 25 डिग्री सेल्सियस छ। सिटको पेटीमा नचिकित नलुकी सम्बद्ध जहाज पुरा नरोकीसम्म
25 डिग्री।
ओके
सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कोक्सियो खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान सरोज कुमार यादव र अन्य उडान कर्मचारीहरू बुधहरूको यस विमानमा हामीलाई सेवा सत्ताको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजमा उड्न अघि आफ्नो सामानको जाँच गर्न हुन अनुरोध गर्दछौँ। शुभ सन्ध्या, नमस्ते। Valued passengers, we have landed at
नमस्कार। Okay thank you, धन्यवाद तपाईँलाई।
Tribhuvan International Airport, Kathmandu. The outside temperature is
oh oh
25 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bins. Captain Saroj Kumar Yadav and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again.
Plane रोकिरहेछ अनि हामी पनि सिटमै बसिरहेछौँ। अब एकछिनपछि चाहिँ हामी निस्किन्छौँ होला है।
Moments later.
यो चाहिँ प्लेन रेल जस्तो देखिरहेछ, पुरा रेल जस्तो। अवतरण भइसकेको छ काठमाडौँमा। अब चाहिँ हामी निस्किँदैछौँ, बिस्तारै निस्किन्छौँ अनि निस्किन्छौँ। उहाँ त पुरा रोइरहनु भएको थियो पुरा।
रोए त्यसै
ल ओके
राम्रो आउँदो रहेछ त तिम्रो क्यामेरा त।
ठिकै आउँछ अब 108 एमपीको। अनि ल बाबु है त एकछिन बाहिर गएर बोलाउनु है त, अहिले बन्द गरिदिउँ।
Moments later.
Finally guys, wow so nice.
ल एउटा फोटो खिच।
आयो होइन, कस्तो फिल भयो?
आयो आयो, एकदम रमाइलो भयो आजको यात्रा चाहिँ।
राम्रो भयो नि। ल ल सर ल अब यो आयो होइन, आयो। अनि यो गाडी चाहिँ कहाँ जाने अब अगाडि? ए ल
डर चाहिँ मान्दैन,
अगाडि। अब हामी त के हेरौँ के हेरौँ भइसकेको छ क्या। फर्स्टमा गएर
यता पनि हेऱ्यो रमाइलो छ, उता पनि हेऱ्यो रमाइलो छ।
रमाइलो छ अनि एकदम एकदम राम्रो भइरहेछ दृश्य। अब हामी चाहिँ आफ्नो गन्तव्य छ त्यहाँ हामी पुग्छौँ होला होइन। अब यो गाडीमा चाहिँ यो गाडीले चाहिँ अब त्यहाँसम्म लैजान्छ जहाँसम्म हामी जान चाहन्छ, मतलब गेट नजिक अगाडि गेटमा लग्छ होला।
त्यहाँबाट चाहिँ छुट्टिन्छौँ हामी।
त्यसपछि चाहिँ हामी छुट्टिन्छौँ है। अनि निरोज र म चाहिँ छुट्टिन्छौँ।
म चाहिँ अर्को कार्यक्रममा जान्छु, साथीहरू अर्को कार्यक्रममा जानुहुन्छ।
तिमी अगाडि बस।
ल यो हाम्रो ट्याक्सी। अब चाहिँ हामी जहाँ जाँदैछौँ त्यहाँ जाँदैछौँ। यो अन्तर्राष्ट्रिय विमानस्थल भनौँ न।
त्यस्तो गर्दा आउन है।
सेन्सर हुन्छ गाडीमा बिग्रिहाल्छ।
सामान नि बिग्रियो भने त।
बिस्तारै बिस्तारै।
ल हजुरको आयो।
लोकेसन त तपाईँले हाल्नुभयो, मलाई के थाहा
नै नै, मैले जहाँ हालेँ त्यही हो क्या।
अँ,
विदेश रोक्छु भन्थेँ के रोके रोकै छन्।
बिदाई।
यत्रो मान्छेहरू।
अझ एक घन्टापछि आउनुपर्छ। यो कोटेश्वर कटेपछि यो लाइनमा चाहिँ जाम हुँदैन, यो बाटोमा चाहिँ जाम हुँदैन। त्यो जबरजस्ती राजाले लुटे भनेर देखाउनलाई भने हो नि।
जनता कुन छ भन्ने थियो।
त्यस्तो होइन नि। के के रे दाइ?
यतै नबस्नु भयो किन
शान्त भयो, फ्रेस भयो,
मलाई किन हन्टिङ रिजर्भमै पुग्ने?
म यो इयरको
यहीँबाट जान्छु होइन, मैले हजुरलाई रेटिङ पनि गरेँ दाइ। 677 होइन, मलाई हजुर के दिन
यसो भनिदिनु पऱ्यो। अनि यसो कस्तो मलाई लास्टै झ्याउ लाग्यो। भक्तपुर गेस्ट हाउसमा हामी हाम्रो लोकेसनमा आइसकेका छौँ। अब चाहिँ यहाँ अलिअलि पानी परिरहेको जस्तो अवस्था छ होइन। वातावरण चाहिँ एकदम बबाल देखिरहेको, पुरै स्विट, वाव सो नाइस देखिरहेको छ है। अनि ब्याग स्याग लगेर अब हामी रेस्ट गर्छौँ है त। ओके
तिमीहरू भयो एकछिन सँगै
ल फाइनली हाम्रो पियुष सरसँग हामीले भेटिसकेका छौँ।
ए नो प्रब्लम,
ओके ओके हामी आइसकेका छौँ।
don't worry.
अब ब्याग स्याग हामी राखेर अनि यो चाहिँ यस्तो छ पुरै यो होटलभित्र।
ल ल म
अनि वाउ सो नाइस,
Hi Dikshasi, how are you? नमस्ते म्याम।
वाउ।
छ क्या तिमीहरूको छ?
यो चाहिँ हाम्रो नवराज भन्ने साथी हुन्। अनि उहाँ चाहिँ हाम्रो भरत भन्ने छन्। अनि उहाँ दिदी सावित्रा दिदी यस्तो दामी बनाउनु भएको रहेछ।
Few moments later.
ल दाजुले हाम्रो रुम खोलिरहनु भएको छ। अनि म पनि आइरहेको छु। खुल्दैन त, खुलेन, फुटाल्नुपर्छ कि
ट्रेडिसनल छ क्या, पुरानो होइन, पुरै वाला।
फुटाल्नुपर्छ कि दाजु? फुटाल्नु नत्र। खोलिसक्नु भएको छ। अब हाम्रो जान्छौँ भित्र। ओहो दुईवटा बेड रहेछ। अनि यस्तो यो यस्तो अनि दामी छ जे होस्। ओके सर कति तपाईँको?
302 तिम्रो 301।
ए सँगै रहेछौँ त्यसो भए हामी।
सँगै छौँ, don't worry.
ल ओके फाइनली गाइज हामी यो एकदम स्पेसल खालको यो भक्तपुर गेस्ट हाउसमा चाहिँ हामी आइसकेका छौँ है। अनि दाइसँगै र सरसँगै पियुष सरसँग पनि हामीले भेटिसकेका छौँ। अब चाहिँ हाम्रो बस्नुपर्छ, रेस्ट गर्नुपर्छ प्लेनबाट आएको। अनि है त अब यो अब हाम्रो टोयलेट बाथरुम है। अनि यो फ्यान रहेछ, अनि दुईवटा बेड रहेछन् है। अनि यहाँ पानी सानी।